सुन्दर हरैचा नगरपालिका वडा नम्बर 11 मा रहेको यो परिवार। यो परिवारको वास्तविक कथा निकै मार्मिक र सामाजिक परक घटनामा आधारित छ। बाबुले लगातार 4 छोरी जन्मिए भनेर अर्को विवाह गरेर लापत्ता भए। छोरी भएकै कारणले घर परिवारबाट वञ्चित भएकी आमा चन्द्रकला उरावको दैनिकी भिन्न बन्दै गयो।
लुमिन्ती संस्थाले यो घर सहयोग गरिदिनु भयो। के पनि थिएन, त्यो घरमा बस्थेँ म गोठमा। अनि त्यो लुमिन्ती संस्थाले यो घर पैसा दिनुभयो 45,000। 45,000 दिएर अनि यस्तो यस्तो घर बनाउनु। अनि यो गाउँहरूकोले यो बाँसहरू के केहरू सबैले गाउँले पनि सघाइदिनु भयो। सुरुमा त के यो पक्काउँदीमा जान्थेँ, अनि यस्तो अरू अरू यो गाउँदी कामहरू हुन्छ त्यस्तोमा काम गर्थेँ। अनि यस्तो किस्ताहरू निकालेको थियौँ कि किस्ता निकालेर 2,15,000को किस्ता थियो। अनि त्यो किस्ता त्यो 15,000 के 2,15,000 किस्ता निकालेपछि अनि पैसा उनीहरूलाई दिएँ। उनीहरूले दिएपछि त्यही दुइटै बुढाबुढी उसको कान्छीको नागरिकता बनाइदियो, मेरो बनाइदिएन।
त्यसरी परिवारबाटै वञ्चित भएकी उनको दैनिकी एक्लैमा फरक ढङ्गले दुःखमय बित्दै गयो। छोरीहरू बढ्दै गए, आर्थिक अवस्था नबढ्दै गर्दा परिवारमा थप चुनौती पनि बढ्दै गयो। केही सहज हुने बाटो रोजेर उनले अर्को विवाह त गरिन्, तर फेरि पनि छोरीकै जन्म भएपछि ऊबाट पनि वञ्चित हुनु पर्यो।
त्यत्तिकै भागेको भागै गयो।
बुढा त्यत्तिकै भागेको भागेको। अनि त्यसपछि
अनि त्यो किस्ता आफैले तिरेँ नि, त्यत्रो किस्ता। अनि त्यही किस्ता तिर्दा तिर्दा यस्तो हालतमा आयो म।
भनेपछि अब त्यो उसले भाग्नुको चाहिँ के पाउनुभयो?
अब के हो खोइ उसको, अब उनीहरूको भागेको के हुन्छ, छोरी चाहिँ होला नि, छोरा खोजेको होला नि बुढाले।
पारिवारिक रूपमा यसरी विकृतिको शिकार बन्दै गएकी र आर्थिक अवस्था कमजोर भएर बालबच्चाकै हेरविचारमा समस्या झेल्दै आएकी उनको समस्यामा विभिन्न सामाजिक सङ्घ संस्थाले अहिले सहयोग गर्दै आएका छन्। जसरी एकछा खुवाएर जसोतसो जीविका चलाइरहेकी उनको परिवारमा सामाजिक संस्थाको पहलमा खुसीको सञ्चार छाएको छ। जापानमा रहेका मनकारी नेपालीले हाम्रो सुनिश्चित भविष्य नेपाललाई उपलब्ध गराएको 20,000 रकम लिएर हामी सो परिवारकामा पुग्यौँ। संस्थाकी अध्यक्ष सन्जु सुवेदीलाई प्राप्त भएको रकम लिएर हामी पुगेका हौँ। लकडाउनका कारण सुवेदी आउन सम्भव नभएपछि मङ्गलबार मात्रै विभिन्न सामाजिक सङ्घ संस्थाको समन्वयमा 15,795 रुपियाँ बराबरको खाद्यान्न, लत्ता कपडा र नगद 4,205 गरी 20,000 रकम बराबरको सहयोग हस्तान्तरण गरिएको हो।
सबैजनालाई नमस्ते। हामी अगाडि महिना पनि आएका थियौँ है। तपाईँहरूलाई चाहिँ एमएनसी रेस्पोन्स सेन्टरबाट चाहिँ हाम्रो आदरणीय दाई अरुण खड्का अनि हाम्रो खगेनजी र विनुजीले होइन, र म आफै पनि तपाईँहरूलाई एउटा थोरै शैक्षिक सामग्री गरेर एउटा प्याकेज बनाएर तपाईँहरूको सहयोग गरिदिनुहोस् भन्ने अनुरोधलाई विचार गर्दै अनि सहयोग गरेका थियौँ। यसै गरी अहिले चाहिँ हाम्रो सुनिश्चित भविष्य नेपाल भन्ने चाहिँ एउटा संस्थाको लागि चाहिँ जापानबाट एकजना हाम्रो अब उहाँले नाम नखुलाउने शर्तमा चाहिँ सहयोग गर्नुभएको छ। उहाँकै देनले आज होइन, तपाईँले 20,000 बराबर लगभग 12,000 बराबर कपडा अनि खाद्यान्न 4,000को छ होइन। तपाईँलाई बाँकी चाहिँ कति उब्रिन्छ तपाईँलाई हामीले क्यास उपलब्ध गराउँछौँ। र अलिकति परिवर्तन पायौँ, अस्ति आउँदा हाम्रो भट्किया थियो होइन, अनि त्यो यो चेन्ज भयो, खुसी लागेछ। र फेरि पनि हामीले सक्ने सहयोग होइन तपाईँलाई गर्छौँ। विशेष गरी नानीहरूको शैक्षिक स्तरमा चाहिँ सुधार्नका लागि चाहिँ हामी प्रयास गर्छौँ अझै पनि होइन। अनि फेरि त्यसो भन्नाले संस्थाले मात्रै गर्ने रहेछ भनेर ढुक्क पनि हुनुहुँदैन, आफू पनि प्रयास गर्नुपर्छ। अनि र सहयोगी मनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यसरी सहयोगको लागि जोडिदिनु हुन हार्दिक अनुरोध गर्दैछौँ। र जसले सहयोग गर्नुभएको छ के अरे हाम्रो सुनिश्चित भविष्य नेपाल को अध्यक्ष सन्जु सुवेदी, साथसाथै सहयोगी मन र ERC टिमलाई चाहिँ म हृदयदेखि नै बेलबारीको के ERC सेन्टरको चाहिँ यहाँ बेलबारी क्षेत्रको जुन एरिया हेरिरहेको छु त्यस साथै जेसिसको उपाध्यक्षको नाताले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
सामाजिक सङ्घ संस्थाकै पहलमा यतिसम्म त बनेको छ उनको घर। थप सहयोग भए निर्माणको कार्य हुनेमा आशावादी रहेका छन् यो परिवार। सहयोगका सामग्री हस्तान्तरणपछि बालबच्चाहरू निकै हर्षित देखिए। साथमा आमाको पनि मुहारमा चमक आयो। चन्द्रकला कसैको पहल भएदेखि अब आफै व्यापार गरेर जीविकोपार्जन गर्न सक्ने बताउँछिन्।
हेर न म सानी छोरीको मायालु आँखैमा, हेर न म सानी छोरीको मायालु आँखैमा, कस्तो माया लाग्छ, कस्तो माया लाग्छ। हेर न म सानी छोरीको मायालु आँखैमा।
हुन त उनको नेपाली नागरिकता छैन। विवाह दर्ता तथा छोरीहरूको जन्मदर्ता गराए पनि नागरिकता नहुँदा समस्या हुँदै आएको छ। सँगै पुगेका बेलबारी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष घनश्याम गौतमले यस्ता परिवारलाई नगरपालिका तथा सरकारले पनि आवश्यक कार्यक्रम तथा नीतिहरू ल्याएको बताउँछन्।
74 सालको निर्वाचन पछाडि अहिले तीनवटै तहहरूमा नेकपाको लगभग लगभग 2/3को सरकार तलदेखि माथिसम्म नै तिनैवटा तहहरूमा, स्थानीय तह, प्रदेश र सङ्घमा तिनैवटा स्थानमा 2/3को हाराहारीमा सरकारहरू गठन भएका छन्। यो अवस्थामा पनि अब गरिब दुखीहरूको मन जित्ने खालका, उनीहरूको जीविकोपार्जन हुने खालका कार्यक्रमहरू यो सरकारले ल्याउन नसक्ने हो भनेदेखि वास्तवमा मुलुकले लिएको सुखी नेपाली र समृद्ध नेपाल भन्ने जुन मूल नारा छ त्यो नारालाई साकार बनाउन सकिँदैन भनेर हामी बेलबारी नगरपालिकाले, खास गरेर बेलबारी नगरपालिकाले हामीहरूले थुप्रै कार्यक्रमहरू ल्याएका छौँ। नगरपालिकाले त अहिले लगभग 1 करोड 90 लाख रुपियाँ अहिले त्यो कोषमा हामीहरूले जम्मा गरेका छौँ। गरिबसँग नगरपालिका भन्ने कार्यक्रम, नयाँ कार्यक्रम हामीहरूले तय गरेका छौँ र यो वर्षदेखि त्यो कार्यक्रम लन्च हुँदैछ, गरिबसँग नगरपालिका। र सँगसँगै थुप्रै सङ्घ संस्थाहरूसँग समन्वय गरेर 300वटा आवासहरू गरिबहरूको निमित्त, जसको घरबार छैन ती घरबार नहुने परिवारहरूको निमित्त 300 बेलबारी नगरपालिकाभित्र 11वटा वार्डभित्र चाहिँ 300वटा आवास निर्माण गर्ने भनेर त्यो थालनी गरेको छ। यो परिवारसँग मात्रै होइन, सिङ्गो नेपाली समाजमा अहिले यो समस्याहरू देखा परेको छ।
एउटा उदाहरण नै जस्तो
हाम्रो सामाजिक संरचना, समाजको संरचना चाहिँ कस्तो छ भनेदेखि अहिले पनि हाम्रो मानसिकता पितृसत्तात्मक त्यो सोचबाट हामी अगाडि बढिरहेका छौँ। छोरो नभइकन त्यो मृत्यु पश्चात हामी स्वर्गमा जान सक्दैनौँ अथवा छोरो नभइकन हामी बुढेसकालमा हाम्रो कुनै सहारा हुँदैन भन्ने त्यो मानसिक चिन्तनबाट अहिले सिङ्गो समाज अगाडि बढिरहेको छ। हिजोभन्दा त धेरै चेतना आएको छ र यसलाई निर्मूल गर्नको निमित्त चाहिँ वास्तवमा जनचेतना अहिले चाहिन्छ। छोरीले पनि आफ्ना बुबा आमालाई चाहिँ राम्रो ढङ्गले, छोराले भन्दा पनि राम्रो ढङ्गले पाल्छन् है भनेर त्यो अहिले जनता के अरे सम्पूर्ण जनमानसमा चाहिँ त्यो चेतना भर्न आवश्यक छ र त्यो जनचेतनामूलक कार्यक्रमहरू अहिले गाउँ गाउँमा लानुपर्ने पनि हुन्छ र यस्तो सरकारी गैर सरकारी सङ्घ संस्थाहरू मार्फत, त्यस्तै गरेर अरू स्थानीय संस्थाहरू मार्फत पनि ती कुराहरूलाई अहिले जनताको सामु लगेर हामीले जनतामा चाहिँ त्यो चेतना अभिवृद्धि गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ यो समस्या बिस्तारै समाजबाट हुन्छ। यो सांस्कृतिक रूपमा जुन अगाडि बढेको छ, यो सांस्कृतिक रूपमा बढेको कुराहरू चाहिँ हत्तपट्ट मेटेर जाँदो रहन्छ। धेरै कुराहरू चाहिँ त्यो क्रमशः त्यो निर्मूल हुँदै जाने अथवा निराकरण हुँदै जाने विषयहरू हुँदो रहेछन् यस्ता सांस्कृतिक विषयहरू भनेका चाहिँ। त्यसैले गर्दाखेरि यो विषय पनि सांस्कृतिक विषयभित्र पर्ने भएको हुनाले, एउटा पाटो पर्ने भएको हुनाले त्यसले बिस्तारै क्रमशः यसले आफ्नो परिवर्तन त गर्दैछ, समाजलाई परिवर्तन त गरिराखेको छ र धेरै नमुनाहरू पनि छन्। अहिले छोरीहरूले छोराहरूले लगेर वृद्ध आश्रममा राखेका आफ्ना वृद्ध भएका बुबा आमाहरूलाई छोरीले फेरि ल्याएर घरमा राम्रोसँगले पालन पोषण गरेका कुराहरू पनि छन्, जसले गर्दाखेरि छोरो होइन अब त छोरी नै मात्रै। त्यसमा पनि म त के भन्ने गरेको छु भनेदेखि म आफै उदाहरण पनि दिने गर्छु, मेरो छोरीहरू अलिक बढी छन् र त्यो छोराले भन्दा चाहिँ बढी छोरीहरूले सबै विवाह भएर ज्वाइँका घर गइसकेका छन् र पनि छोरीहरूले जति माया बुवा आमालाई दिन्छन् छोराहरूबाट अब त्यो हुँदैन। त्यसैले छोरो पर्खिएर बस्नुभन्दा जसरी यो बहिनीको छोरो पर्खिएर बस्दा बस्दै पाँच पाँचजना छोरीको सन्तान भयो, यो नभइकन दुईजना मात्रै सन्तानमा चाहिँ यदि परिवार नियोजन गरेको भएदेखि यो परिवार सुखी हुने थियो।
छोरी भएकै कारण जसरी परिवारबाटै उनी वञ्चित भइन्, समाजमा यस्ता घटना धेरै छन्। यस्ता कार्यलाई समाजबाटै निराकरण गर्न सरकार, सामाजिक सङ्घ संस्था, सरकारवाला सबैको जोडबल आवश्यक छ। साथै आगामी दिनमा यस्ता परिवारलाई थप हौसला प्रदान गर्न मानवीय भावना जागृत हुनु सबैमा जरुर छ। क्यामेरामा सुमन भट्टराईका साथमा खेमराज सापकोटाले तयार पारेको स्थलगत सामग्री।